देश फागुन 21 को चुनावको बाटोमा छ। चुनाव आउन अब जम्मा एक महिना मात्र बाँकी हुँदा चुनावको मुखैमा शीर्ष राजनैतिक दल तथा केही सरोकारवाला पक्षहरू चुनावको औचित्यमाथि प्रश्न उठाइरहेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता राजनैतिक दलहरू एकातिर चुनावी तयारीमा जुटिरहेका छन् भने अर्कोतिर अझै पनि संसद पुनर्स्थापनाको रट्टान लगाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार मात्रै फागुन 21 मा चुनाव हुन्छ कि हुन्न भन्ने अझै टुङ्गो नभएको बताएका छन्। ओखलढुङ्गा एमालेको चुनावी भेलालाई शनिबार सम्बोधन गर्दै अध्यक्ष ओलीले उच्च पहाडी र हिमाली भेगमा मान्छे नै नभएको भन्दै भोट हाल्नको लागि हिमाल चढ्न जस्तै गरी कोही नजाने बताएका छन्। त्यति मात्र होइन, असंवैधानिक ढङ्गबाट बनाइएको सरकार र संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटमा सर्वोच्चलाई चाँडो फैसला गर्न माग गरेका छन्। संसद पुनर्स्थापनाको मुद्दाबारे सर्वोच्च कानमा तेल हालेर बस्न नमिल्ने ओलीले बताएका छन्।
अहिलेको सरकार फागुन 21 गते चुनाव गर्छु भन्दैछ। 21 गते चुनाव हुन्छ कि हुँदैन टुङ्गो छैन। हिमाली भेगमा मान्छे छैन। चुनावका लागि हिमाल चढ्न जस्तै अहिलेको समयमा कोही भोट खसाउन जानेवाला छैन। हिमाली भेगमा मान्छे नभएका ठाउँमा बाक्स थापेर के हुन्छ? म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ।
यता विशेष महाधिवेशन मार्फत काङ्ग्रेसभित्रको नेतृत्व परिवर्तन भए पनि काङ्ग्रेसको एउटा तब्का अझै पनि संसद पुनर्स्थापनाकै पक्षमा छ। काङ्ग्रेसका विघटित संसदका प्रमुख सचेतक श्याम घिमिरे सहितका पूर्व सांसदहरू संसद पुनर्स्थापनाको मुद्दाबारे चुनाव अघि नै फैसला गर्न बिहिबार अर्थात् माघ 15 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसँग भेट गर्ने तयारीमा थिए। तर प्रधान न्यायाधीश राउतले व्यस्तताको कारण देखाउँदै भेट दिएनन्। यसअघि मङ्सिर 23 गते काङ्ग्रेसले संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा रिट दर्ता गरेको थियो। उक्त रिटमा सर्वोच्चको संवैधानिक इजलासले पुस 2 गते कारण देखाउ आदेश जारी गरेको थियो भने पुस 9 गते संसद विघटन विरुद्ध दर्ता भएका सबै रिटमा एकैसाथ फैसला गर्ने निर्णय गरेको थियो। त्यसयता कुनै सुनवाई नभएको भन्दै संसद पुनर्स्थापनाबारे माग गरिएको रिटमाथि निरन्तर सुनवाईको माग गर्न बिहिबार काङ्ग्रेस सांसदहरू सर्वोच्च जाने तयारीमा थिए, तर प्रधान न्यायाधीशले भेट दिएनन्। यता जाँचबुझ आयोगको प्रतिवेदन नआएको साथै जेनजीहरूको माग अझै सम्बोधन नभएको अवस्थामा निर्वाचनमा जान लागि माथि कतिपय विज्ञहरूले प्रश्न उठाएका छन्। Institute for Strategic and Socio Economic रिसर्चले बुधबार काठमाडौँमा गरेको छलफल कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भदौ 23 गते आन्दोलनको आह्वान गरेको पक्ष अहिले पनि सडकमा नै रहेको, भदौ 23 र 24 गतेको आपराधिक पक्षलाई सम्बोधन नगरेको, जाँचबुझ आयोगको प्रतिवेदन नआएको र जेनजीको मागलाई सम्बोधन नगरी निर्वाचनमा जान लागि नमिलेको बताएका छन्। गत असोज 9 गते गृह मन्त्रालयले जाँचबुझ आयोगको प्रतिवेदन आएपछि मात्रै कारवाही गर्न र तत्काल पक्राउ तथा अन्य कानुनी कारवाही तथा पक्राउ नगर्न भन्दै विज्ञप्ति जारी गरेपछि जाँचबुझ आयोगले फौजदारी अपराधमा अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बताएको थियो। भदौ 23 र 24 गते आन्दोलनमा भएको हत्या, लुटपाट, आगजनी जस्ता विध्वंसमा सामेल भएकाहरूलाई दण्डहीनताको अवस्थामा राखिएको श्रेष्ठको तर्क छ। विद्रोहमा संलग्नहरूलाई कारवाही नगरिएको भन्दै यो बीचमा गृहमन्त्री ओमप्रकाश अर्याल विरुद्ध राजीनामाको समेत माग भएको थियो। निर्वाचन नजिकिँदै गर्दा जेनजीलाई पाखा लगाई तिनका मागलाई सिरानीमा राखेर अगाडि बढ्न नमिल्ने श्रेष्ठको भनाइ छ। उनले निर्वाचनले के नतिजा दिन्छ भन्ने पनि मूल प्रश्न रहेको बताएका छन्। चुनावको सम्मुखमा एकातिर सरकारवाला पक्षहरूबाट उब्जिएको चुनावप्रतिको आशंका र अर्कोतिर दलहरूको संसद पुनर्स्थापनाको बहसले फेरि पनि अन्तरिम सरकारको अस्तित्व र फागुन 21 को चुनावमाथि प्रश्न उठाएको छ। यदि संसद पुनर्स्थापना भएमा एमाले एक्लैसँग सरकारको नेतृत्व गर्ने बहुमत छैन। एमाले काङ्ग्रेस मिलेर काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न काङ्ग्रेसभित्रैको सभापति गगन थापा समूहको असहमति रहनेछ। यस्तो बेला सबै दलबाट सर्वस्वीकार्य व्यक्ति प्रधानमन्त्रीमा आउँदा संसद बाहिरका व्यक्तिले सरकारको नेतृत्व गर्न सक्ने सम्भावना बढ्छ। त्यतिबेला उठ्ने एउटा नाम पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ पनि हो।